आफ्नो क्षेत्रबाट त लड्ने नै हो, नत्र सजिलो ठाउँ त रोज्नु सकिन्थ्यो नि। काठमाडौँमा त हामीलाई धेरै सजिलो थियो होइन, तर ठाउँ भन्दा पनि आफ्नो जरा बिर्सनु हुँदैन भन्ने हिसाबले चाहिँ मैले गाउँ नै रोजेको होइन। अझै मेरो त अझै विकट छ, अझै धेरै समय लाग्छ। गाह्रो ठाउँमा पो लड्ने हो त, सजिलो ठाउँमा त जो पनि लडिहाल्छ होइन। यत्रो त गाह्रो भइसक्यो, अब थोरै गाह्रो सहने हो।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ टिकटको विषयमा अलिकति विवाद चलिरहेको छ भन्ने कुरा छ नि, के छ आफ्नो मान्छेलाई टिकट दिइरहेको छ र जो विगत लामो समयदेखि चाहिँ राजनीतिमा घुमेका जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना गर्ने कालदेखिबाट चाहिँ राजनीतिमा लागेकाहरूलाई चाहिँ टिकट दिएन, अहिले आएको नयाँ अनुहारहरूलाई चाहिँ अब खल्तीमा भएको टिकट वितरण गरियो भन्ने बयान आएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मेरो विचारमा म हजुरलाई एउटा के भन्छु भने यो विषयमा चाहिँ हामीले त्याग्नु सिकेनौँ भने हामीले देश बनाउन सक्दैनौँ। अहिले हामी सबैजनालाई हामीले के सिकाउनु चाहन्छौँ भने, के सन्देश दिन चाहन्छौँ भने त्याग्नु सिकौँ होइन। जसले जित्छ आफूभन्दा सक्षम मान्छे छ भने सक्षम मान्छेलाई पठाउँ, मै नै जानुपर्छ भन्ने छैन। अहिलेको मन्त्री परिषददेखि लिएर हजुरहरू त हामीलाई त जानु गएको त देख्नुभयो नि, योभन्दा ठुलो त्याग के होला र? हामी अहिले चुनाव जुन चाहिँ माहौल बन्यो त्यो पनि हाम्रो त्यागले गरेर हो। त्यो त्यागको फाइदा पनि हामीले उठाउन सक्थ्यौँ, त्यसपछि हामी मन्त्री बन्न सक्थ्यौँ। तर अब त्यो समेत हामी त्यागेको मान्छेहरूले अब यस्तो चाहिँ तपाईँको सिक्नुपर्छ कि सबैजनाले पनि यो त्यागलाई चाहिँ मान्छेले बिर्सिनु हुँदैन। अनि एउटा सभापतिले अब एउटा हाम्रो गर्दैमा होइन, तपाईँको अब सबै कामहरू गर्दैमा तपाईँको होइन, उहाँभन्दा अझै राम्रो सक्षम मान्छे छ भने पठाउनुपर्छ, तर उहाँ आफै सक्षम छ भने उहाँ अगाडि बढ्नुपर्छ। तर मैले पार्टीमा कन्ट्रिब्युसन गरेको भरमा चाहिँ मैले टिकट पाउनुपर्छ होइन, एउटा सक्षम मान्छेलाई छोडेर उहाँलाई टेकेर जस मैले